अथ 18औं अध्याय मंगलाचरण। सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। एकं ब्रह्मास्ति, द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्मास्ति, एकं ब्रह्म नास्ति। ख खं ख मय परम तत्व चिदानंद शिव स्वरूपम ख ख मय परब्रह्म नाम आमीन। प्यारा भक्तजन, हामी हिजो चर्चा गर्दै थियौँ जन्म र मृत्युको रहस्य अर्थात् पूर्वजन्म, पुनर्जन्म, पूर्वजन्म, जन्म, जीवन मृत्युको रहस्य जान्नुभन्दा अगाडि हाम्रो आत्माले कति प्रकारको देह धारण गर्छ भन्ने कुरामा पहिलो ख्याल राख्नुपर्दछ। शास्त्र पल्टाउँदै जाने हो भने, अनुसन्धान गर्दै जाने हो भने देह प्रति देह धेरै नै देखिन्छ, तर सामान्यतया 5 प्रकारको देहको बारेमा आज हामी चर्चा गर्नेछौँ। अहिले हामी बोलिरहेको भौतिक देह, जसलाई थूल देह भनिन्छ, जो हिँड्ने, डुल्ने, काम गर्ने, बोल्ने, चलमलाउने, त्यसलाई दुख्छ पनि, ज्वरो पनि आउँछ, पीडा पनि हुन्छ, भोक पनि लाग्छ, त्यसलाई अडाउनको लागि खाना पनि खानुपर्छ। अर्को छ सूक्ष्म देह। सूक्ष्म देहलाई पनि के हदसम्म भोकको महसुस हुन्छ, थकाइ पनि लाग्छ, तर उसको भौतिक आवरण हुँदैन। उसको जम्मा 3 तत्त्वले प्राप्त हुन्छ, जसमा भूतत्व हुँदैन। यो भौतिक देह 5 प्राणमा सञ्चालित हुन्छ भने सूक्ष्म देह 3 प्राणमा सञ्चालित हुन्छ। अब आउनुहोस् तारण देह। तारण देह भनेको ऊ आभास हुन्छ, उसँग हरेक कुराको कैद हुन्छ, दृश्यमा अदृश्यमा परम ज्योतिर्मय अवस्थामा रहेर क्षर अक्षरको दिव्य अनुभव गराउँछ। कैवल्य क्षर अक्षरको ब्रह्मको अनुभव निराक्षरसम्म पुग्नको लागि कैवल्य तलले मद्दत गर्दछ। अकैवल्य अवस्था निश्चलित तत्त्वलाई प्राप्त गर्ने 5 प्रकारको तनहरू हुन्छन्। ती तनहरूको विशेषता रूपमा आफ्नै आफ्नै कामहरू हुन्छन्। अब जन्म जन्मको कर्म सञ्चित गर्ने काम तारण जगतले गर्दछ, तारण देहले गर्दछ। सूक्ष्म देह त्यही देह, त्यही सूक्ष्म देह चाहिँ थूल देह परिवर्तन गर्ने काम गर्दछ। कैवल्य र अकैवल्य त्यसलाई प्रकाश गर्ने काम गर्दछ। हामी मृत्यु भएका आत्माहरू आएर बोल्यो भन्ने पनि कथा सुन्छौँ। त्यो सबै प्रेत योनिमा हुँदाखेरि कुनै लोक प्राप्त नगर्दाखेरि मानव देहमै उनीहरू प्रवेश गर्ने गर्दछन्। देवताको देह फरक हुन्छ, देव देह भन्ने हुन्छ, त्यसमा पनि 5 देहकै सम्मिश्रण हुन्छ, थूल, सूक्ष्म, तारण, कैवल्य, अकैवल्य। अमलात्मा विमलात्माको देहहरू पनि त्यस्तै हुन्छ। अब जुन जुन लोक गयो त्यही लोकको देहहरू प्राप्त हुने गर्दछ। त्यसैले देहभित्र उपदेहहरू धेरै हुन्छन्। सामान्यतः 5 प्रकारको देह तनबाट मात्रै मानवको देह अथवा मानव सभ्यता अथवा दैविक सभ्यताहरू सञ्चालनमा आउने गर्दछ। यहीँबाट पुनर्जन्म र पूर्वजन्मको अवलोकन हुन्छ। आउनुहोस् अब हामी ती देहको फरक पनि जान्यौँ, चर्चा हामीले गरि नै सक्यौँ। अब हामी पूर्वजन्म जान्नु आवश्यक छ या छैनमा थोरै चर्चा गर्छौँ र आजलाई यति नै छलफलमा राख्नेछौँ। पूर्वजन्म जान्नु आवश्यक छ अनि छैन पनि। छ यो मान्यमा छ, तपाईँको कुनै पनि काम बनेको छैन, रोग सन्चो भएको छैन, धेरै प्रकारको बाधा छ, भौतिक रूपमा चिनाले देखाएको विधि पनि गरे भएन, अर्कोले देखाएको विधि गर्यो भएन, धामीले देखाएको विधि गर्यो भएन, डाक्टरले देखाएको विधि गर्यो भएन, अब केही गर्दा पनि भएन भने तपाईँ पूर्वजन्मको स्मृतिमा जानुपर्ने हुन्छ। जब त्यो स्मृतिमा गएर त्यो त तपाईँलाई त्यो हुनुको कारक तत्त्व पाउनुभयो, त्यसलाई हेर्दा हेर्दा त्यसलाई बिर्सिन सक्नुभयो भनेदेखि चाहिँ ग्रह कुण्डलीमा जे भए पनि तपाईँको समस्या समाधान हुने गर्दछ। यसरी नै पूर्वजन्म हेर्न आवश्यक छ। तर पूर्वजन्म यो कारणले हेर्न आवश्यक छैन, म अघिल्लो जन्ममा के थिएँ अब के गर्छु भन्ने कुरा त आफ्नो ठाउँमा छ। म यो जन्ममा यो नै थिएँ भनेर घमण्ड लिनको लागि पूर्वजन्म हेरेको अर्थ छैन। सिद्धिको दुरुपयोग गर्नको लागि पूर्वजन्म हेरेको आवश्यक छैन। आजकल पूर्वजन्म भनेको सम्मोहन विधिबाट सञ्चालन गर्ने गर्दछन्। यो अत्याधिक हानिकारक छ। सम्मोहनबाट पूर्वजन्म गराउने अनि भएको भन्दा नभएको परिकल्पना गराएर मान्छेलाई डुबाउने सम्मका व्यापारिक गतिविधि भएको छ। तर पूर्व जन्म हेर्नको लागि स्वत प्रकृतिले दिएको सिद्धिको मार्ग, प्रकृतिले दिएको सिद्धान्तको मार्ग र प्रक्रिया अनुसार जानुपर्छ। भोलिको दिनमा हामी पूर्वजन्म हेर्दा गर्ने आइडिया अथवा विधि पद्धति, त्यहाँ आउन सक्ने सम्भावित दुःख कष्ट, त्यहाँबाट पार पाउने उपायको विषयमा छलफल गर्नेछौँ। आजको अध्याय यति नै। हामी